हेलो एभ्रिबडी, आजको हाम्रो ग्रामर लेसन फेरि कन्डिसनल सेन्टेन्स। योभन्दा अगाडि चाहिँ हामीले लेसन 20मा conditional sentence type 0 lesson गऱ्यौँ। कन्डिसनल सेन्टेन्स भन्ने बित्तिकै हामीले त्यो सेन्टेन्समा दुईवटा क्लजेसहरू हुन्छ। एउटा क्लज चाहिँ के हो? इफ लागेको क्लज, जसलाई चाहिँ हामी कन्डिसनल क्लज भन्छौँ अथवा त्यहाँ चाहिँ कन्डिसन हुन्छ। कन्डिसन भनेको सिचुएसन हुन्छ। अर्को मेन क्लज, मेन क्लजले चाहिँ के दिन्छ? रिजल्ट दिन्छ। जस्तै if the sun shines brightly, यदि घाम चर्को लाग्छ भने त्यो चाहिँ के भयो? If clause भयो। त्यसलाई चाहिँ हामीले कन्डिसन भन्नु पर्यो। It is hot, गर्मी हुन्छ, त्यो चाहिँ के भयो? रिजल्ट भयो, हैन? गर्मी हुनु चाहिँ रिजल्ट भयो। घाम चर्को लाग्नु चाहिँ के भयो? कन्डिसन भयो। त्यसलाई चाहिँ हामीले if clause भन्नु पर्यो। अनि गर्मी हुनु चाहिँ त्यो मेन क्लज चाहिँ के भयो? रिजल्ट भयो। यसरी हजुरले लेसन 20 हेर्नुभयो भने आजको लेसन चाहिँ सजिलै बुझ्नुहुन्छ। आज चाहिँ हामी कन्डिसनल सेन्टेन्स टाइप 1 को बारेमा कुरा गर्छौँ। कन्डिसनल सेन्टेन्स टाइप 1 मा चाहिँ हामी सम्भावनाको कुरा गर्छौँ। सम्भावना भन्ने बित्तिकै हजुरले लेसन 9 ABCDE हैन, इङ्ग्लिस लिसरा ल्याब युट्युब च्यानलमा हेर्नुभयो भने सजिलै बुझ्नुहुन्छ। मोडल भर्बहरूले चाहिँ सम्भावनाको कुरा गर्छ। सम्भावना भन्ने बित्तिकै हजुरले के बुझ्नु पर्यो भने हुन बाँकी काम, जुन काम चाहिँ भएकै छैन त्यसलाई चाहिँ हामीले के भन्नु पर्यो? सम्भावना भन्नु पर्यो। अब काम भइसक्यो भने त फेरि त्यसलाई सिम्पल पास्टमा भन्नुपर्छ नि, 2 नम्बरको भर्ब। यसरी चाहिँ हजुरले हाम्रो भिडियो सुरुदेखि नै हेर्नुभयो भने सजिलै बुझ्नुहुन्छ। सम्भावना पोसिबिलिटी भनेको चाहिँ हुन बाँकी काम हैन। जस्तै I will send my parents some money, म मेरो बा आमालाई केही पैसा पठाउने छु, पठाउनै बाँकी छ हैन। अरू पनि सम्भावना हेर्नु है त। जस्तै I can send my parents some money, म मेरो बा आमालाई केही पैसा पठाउन सक्छु हैन। अर्को सम्भावना I may send my parents some money, म मेरो बा आमालाई केही पैसा पठाउन सक्छु होला हैन। फेरि अर्को सम्भावना I should send my parents some money, मैले मेरो बा आमालाई पैसा पठाउनु पर्छ हैन। यो चाहिँ के हो? लाइट अब्लिगेसन हैन, हल्का बाध्यता। फेरि अर्को इक्जाम्पल हेर्नु त, I have to send my parents some money, मैले मेरो बा आमालाई पैसा पठाउनु पर्छ। यो चाहिँ स्ट्रङ अब्लिगेसन, कडा बाध्यता हैन। फेरि अर्को सम्भावना I need to send my parents some money, मैले मेरो बा आमालाई केही पैसा पठाउनु आवश्यक छ। निड टु, निड्स टु भनेको फेरि आवश्यकता छ भन्ने अर्थमा हैन। फेरि अर्को सम्भावना हेर्नु त, I must send my parents some money, मैले मेरो बा आमालाई केही पैसा पठाउनै पर्छ। यो चाहिँ the strongest obligation, सबैभन्दा कडा सम्भावना। यसरी हामीले सम्भावनाको सेन्टेन्सेसहरू चाहिँ कन्डिसनल सेन्टेन्स टाइप 1 मा चाहिँ व्यक्त गर्नु पर्यो। यहाँनिर अलिकति सेन्टेन्समा कन्फ्युजन चाहिँ के छ भने I can send some money to my parents, मैले मेरो बा आमालाई केही पैसा पठाउन सक्छु। यहाँ चाहिँ सम मनी चाहिँ अगाडि आएको छ, यहाँ चाहिँ प्यारेन्ट्स अगाडि आएको छ। अनि प्यारेन्ट्स लास्टमा लेख्नु पर्यो भने हामीले टु my parents भनेर लेख्नुपर्छ हैन। तर सेन्टेन्सको मिनिङ चाहिँ एउटै हो। यहाँनिर हेर्नु त, जस्तै I can send my parents, यहाँ चाहिँ प्यारेन्ट्स अगाडि आएको छ, यहाँ चाहिँ I can send some money, money अगाडि आएको छ, अनि यहाँ चाहिँ सम मनी पछाडि छ, यहाँ चाहिँ प्यारेन्ट्स पछाडि छ। हामीले प्यारेन्ट्स पछाडि लेख्दा चाहिँ टु my parents लेख्दाखेरिमा चाहिँ सेन्टेन्स मिल्छ। यसरी हामीले स्ट्रक्चरमा पनि ख्याल गर्नु पर्यो हैन। अब हामीले यो सबै सम्भावनाको सेन्टेन्सेसहरूमा अगाडि if clause condition राख्यो भने त्यो के भयो? कन्डिसनल सेन्टेन्स टाइप 1 भयो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब हामीले यो सबै सेन्टेन्समा if clause अथवा कन्डिसन राखौँ त अनि सेन्टेन्स बन्यो हैन। अब हामीले इक्जाम्पलबाट मिनिङ बुझ्ने कोसिस गरौँ है त। If I receive my salary, यदि मैले सेलरी पाउँछु भने, तर फेरि बोलीचालीको भाषामा चाहिँ पाएँ भने भनेर भन्दा पनि भयो, तर यो चाहिँ के हो? प्रेजेन्ट नै मिनिङ हो। यो चाहिँ बुझ्नु पर्यो। हामीले लेसन 20मा पनि भनिसकेका छौँ, बोलीचालीको भाषामा चाहिँ अलिकति फरक आउन सक्छ, तर त्यो मिनिङ चाहिँ के हो? प्रेजेन्टकै हो। यसरी चाहिँ बुझ्नु पर्यो हैन। If I receive my salary, यदि मैले सेलरी पाउँछु भने I will send my parents some money, म मेरो बा आमालाई केही पैसा पठाउने छु। यसरी नै हामीले सबै सेन्टेन्सहरू बनाउन सक्यौँ। जस्तै if I receive my salary, यदि मैले सेलरी पाउँछु भने I can send my parents some money, मैले मेरो बा आमालाई केही पैसा पठाउन सक्छु। हामीले यसलाई यसरी लेख्न सक्यौँ। फेरि अर्को पोसिबिलिटी सम्भावनाको सेन्टेन्स बनाउन सकिन्छ। If I receive my salary, यदि मैले सेलरी पाउँछु भने I may send my parents some money, मैले मेरो बा आमालाई केही पैसा पठाउन सक्छु होला। यसरी चाहिँ हामीले फेरि यसलाई पनि बनाउन सक्यौँ, हैन? फेरि अर्को हेर्नु त, अर्को सम्भावना, if I receive my salary, यदि मैले सेलरी पाउँछु भने I should send my parents some money, मैले बा आमालाई केही पैसा पठाउनु पर्छ। यसरी बुझ्नु पर्यो, हैन? फेरि अर्को सम्भावना हेर्नु त, if I receive my salary, यदि मैले सेलरी पाउँछु भने I have to send my parents some money, मैले मेरो बा आमालाई केही पैसा पठाउनु पर्छ। यसरी चाहिँ बुझ्नु पर्यो, हैन? फेरि हामीले अर्को सेन्टेन्स पनि बनाउन सक्यौँ, हैन? फेरि अर्को सम्भावना हेर्नु त, if I receive my salary, यदि मैले सेलरी पाउँछु भने I need to send my parents some money, मैले मेरो बा आमालाई केही पैसा पठाउनु आवश्यक छ। फेरि हामीले यो सेन्टेन्सलाई यहाँ पनि जोड्न सक्यौँ, हैन? फेरि अर्को सम्भावना हेर्नु त, if I receive my salary, यदि मैले सेलरी पाउँछु भने I must send my parents some money, मैले मेरो बा आमालाई केही पैसा पठाउनै पर्छ। फेरि अर्को सम्भावना पनि बनाउन सकेँ। यसरी चाहिँ हामीले सम्भावनाको सेन्टेन्सेसहरू बनाउँदा चाहिँ कन्डिसनल सेन्टेन्स टाइप 1 चाहिँ फलो गर्नु पर्यो। अब कन्डिसनल सेन्टेन्स टाइप 1 मा के हुन्छ त? जस्तै if clause अथवा कन्डिसनमा चाहिँ के हुन्छ? इफ हुन्छ अनि त्यसपछि भर्ब 1 अथवा भर्ब 5 हुन्छ, हैन? 1 नम्बरको भर्ब अथवा 5 नम्बरको भर्ब हुन्छ। अनि पछाडि रिजल्ट दिने क्लज अथवा मेन क्लजमा के हुन्छ त? जस्तै will plus verb 1, हैन? Can plus verb 1, may plus verb 1, should plus verb 1, have to, has to plus verb 1, need to, needs to plus verb 1, must plus verb 1। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अझै अलिकति कम सम्भावना भन्ने अर्थमा फेरि could plus verb 1, might plus verb 1 अथवा बेस भर्ब पनि हामीले प्रयोग गर्न सक्यौँ। अब सम्झिनुपर्ने एउटा अर्को पोइन्ट चाहिँ के हो भने हामीले मेन क्लज, रिजल्ट दिने क्लजलाई हामीले अगाडि लेख्न पनि सक्यौँ। रिजल्ट दिने क्लज मेन क्लजलाई अगाडि र कन्डिसन, अवस्था अथवा सिचुएसन बताउने क्लजलाई हामीले पछाडि लेख्यो भने अथवा इफ क्लजलाई पछाडि लेख्यो भने चाहिँ हामीले कमा लेख्नु परेन। लेसन 20 कन्डिसनल सेन्टेन्स टाइप 0 मा हामीले धेरै गरिसक्यौँ, हैन? अब रिजल्ट दिने क्लजलाई अगाडि राख्दा फेरि सम्झनको लागि एउटा इक्जाम्पल गरौँ। जस्तै I should send my parents some money, मैले बा आमालाई केही पैसा पठाउनु पर्छ। यसको इक्जाम्पल एउटा बनाएको छु। जस्तै I should send my parents some money, मैले बा आमालाई केही पैसा पठाउनु पर्छ। If I receive my salary, यदि मैले सेलरी पाउँछु भने, अथवा बोलीचालीको भाषामा चाहिँ यदि मैले सेलरी पाएँ भने भनेर भन्दा पनि भयो, हैन? मेन क्लज अथवा रिजल्ट दिने क्लजलाई अगाडि लेख्दा चाहिँ हामीले यहाँ if clause पछाडि आयो, कमा लेख्नु चाहिँ परेन। यसरी चाहिँ हामीले सम्भावनाको सेन्टेन्सेसहरू चाहिँ कन्डिसनल सेन्टेन्स टाइप 1 मा चाहिँ प्रयोग गरिन्छ। अहिलेसम्मको इक्जाम्पलमा हामीले के बुझ्यौँ भने कन्डिसनल सेन्टेन्स टाइप 1 मा इफ क्लजमा चाहिँ भर्ब 1 र भर्ब 5 हुन्छ, हैन? अनि मेन क्लज जसले चाहिँ रिजल्ट दिन्छ त्यसमा चाहिँ के भयो? Will plus verb 1, हैन? Can plus verb 1, may plus verb 1, should plus verb 1, have to अथवा has to plus verb 1, need to अथवा needs to plus verb 1, must plus verb 1 अथवा कम सम्भावना बुझाउनेमा फेरि माइट प्लस भर्ब 1 अथवा base verb, could plus verb 1 चाहिँ युज गर्न सकियो। यो हाम्रो लेसन 9 देखि लेसन 9 एफ सम्म मोडल भर्बमा सबै छ। हजुरले एकचोटि हेर्नुभयो भने स्पष्ट बुझ्न सक्नुहुन्छ। अब हामीले सम्भावनाको सेन्टेन्स, यो सबै सेन्टेन्सेसहरू सम्भावनाको सेन्टेन्स हो, किनभने सबैमा मोडल भर्ब छ। मोडल भर्बले सम्भावनाको कुरा गर्छ। अब सबै सम्भावना बुझाउने सेन्टेन्सेसहरूको मिनिङ बुझ्ने कोसिस गरौँ है त। जस्तै he will lend you, lend भनेको चाहिँ सापट्टि दिनु, विशेष गरेर पैसा सापट्टि दिनु, हैन? He will lend you, उसले तिमीलाई पैसा सापट्टि दिनेछ। अर्को सम्भावना he can lend you, उसले तिमीलाई पैसा सापट्टि दिन सक्छ। अर्को सम्भावना he may lend you, उसले तिमीलाई पैसा सापट्टि दिन सक्छ होला। He should lend you, उसले तिमीलाई पैसा सापट्टि दिनुपर्छ। He has to lend you, उसले तिमीलाई पैसा सापट्टि दिनुपर्छ। He needs to lend you, उसले तिमीलाई पैसा दिनु आवश्यक छ। यो सेन्टेन्स चाहिँ यो कन्डिसनमा त्यति मिनिङफुल नहुन सक्छ, तर ग्रामेटिकली चाहिँ फेरि करेक्ट नै छ।
He must lend you, उसले तिमीलाई पैसा सापटी दिनै पर्छ। यसरी चाहिँ सम्भावनाको अर्थ भयो। यो सेन्टेन्समा हामीले if clause लागेको सेन्टेन्स अथवा कन्डिसन बतायो भने चाहिँ कन्डिसनल सेन्टेन्स टाइप 1 भयो। अब हामीले इक्जाम्पल फेरि एकचोटि हेरौँ है त। जस्तै if Sagar has enough money, यदि सागरसँग टन्न पैसा छ भने he will lend you, तिमीलाई सापटी दिनेछ, हैन। फेरि अर्को सम्भावना, if Sagar has enough money, यदि सागरसँग टन्न पैसा छ भने he can lend you, तिमीलाई सापटी दिन सक्छ, हैन। फेरि अर्को सम्भावना हेरौँ त, if Sagar has enough money, यदि सागरसँग टन्न पैसा छ भने he may lend you, उसले तिमीलाई सहयोग गर्न सक्छ होला। हामीले यो सेन्टेन्स पनि बनाउन सक्यौँ, हैन। If Sagar has enough money, यदि सागरसँग टन्न पैसा छ भने he should lend you, उसले तिमीलाई सापटी दिनुपर्छ। फेरि अर्को सम्भावना, if Sagar has enough money, he has to lend you, उसले तिमीलाई सहयोग गर्नुपर्छ। अर्को सम्भावना, if Sagar has enough money, यदि सागरसँग टन्न पैसा छ भने he needs to lend you, उसले तिमीलाई सापट दिनु आवश्यक छ। फेरि अर्को सम्भावना हेर्नु त, if Sagar has enough money, यदि सागरसँग टन्न पैसा छ भने he must lend you, उसले तिमीलाई सापट दिनै पर्छ। यसरी चाहिँ हामीले सम्भावनाको सेन्टेन्सेसहरू टाइप 1 कन्डिसनल सेन्टेन्समा चाहिँ प्रयोग गर्न पर्यो। यहाँनिर अलिकति हामीले नोट गर्नुपर्ने पोइन्ट चाहिँ के छ भने सेन्टेन्समा हेर्नु त, subject, modal verb, main verb, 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 modal verb, main verb छ। अब यो मोडल भर्ब त एक्जुलरी भर्ब पनि हो, हैन। हामीले यो सेन्टेन्सेसहरूलाई नेगेटिभ, इन्ट्रोगेटिभमा पनि सेन्टेन्सेसहरू बनाउन सकिन्छ। जस्तै एउटा इक्जाम्पल मैले बनाएको छु यहाँ, if Sagar has enough money, यदि सागरसँग टन्न पैसा छ भने can he lend you, के उसले तिमीलाई सापट दिन सक्छ? यसरी हामीले इन्ट्रोगेटिभ अथवा क्वेसनमा पनि बनाउन सक्यौँ, हैन। फेरि यही सेन्टेन्सलाई हामीले यो रिजल्ट दिने सेन्टेन्स अथवा मेन क्लजलाई हामीले अगाडि लेख्यो भने के भयो त? Can Sagar lend you money, के सागरले तिमीलाई पैसा सापटी दिन सक्छ? If he has enough, यदि उसँग टन्नै छ भने। यसरी हामीले नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभमा पनि सेन्टेन्स व्यक्त गर्न सक्यौँ। अझै केही एक्जाम्पलहरू प्र्याक्टिस गरौँ। जति एक्जाम्पलहरूको प्र्याक्टिस गर्यो त्यति नै बुझ्न सजिलो हुन्छ। हामीले बुझ्नै पर्ने पोइन्ट चाहिँ के छ भने इफ क्लजमा भर्ब 1 र भर्ब 5 चाहिँ हुनै पर्यो। कुन कन्डिसनल सेन्टेन्समा? कन्डिसनल सेन्टेन्स टाइप 1 मा, हैन। अनि मेन क्लजमा चाहिँ मोडल भर्ब हुनु पर्यो, हैन। अब एक्जाम्पलहरू सुरु गरौँ है त। If she studies hard, यदि उनी कडा परिश्रम गर्छिन् भने she can pass the exam, उनी पास हुन सक्छिन्, हैन। अब फेरि हामीले सेन्टेन्सेसहरूलाई नेगेटिभ, इन्ट्रोगेटिभमा पनि एक्सप्रेस गर्नुपर्छ, हैन, सिचुएसन अनुसार। जस्तै if she doesn't study hard, यदि उनी कडा परिश्रम गर्दिनन् भने she can't pass the exam, उनी पास गर्न सक्दिन। यसरी बुझ्नु पर्यो, हैन। अर्को example, if we have enough time, यदि हामीसँग प्रशस्त टाइम छ भने, इनफ टाइम भनेको प्रशस्त टाइम, हैन। We may meet Sunil, हामी सुनिललाई भेट्न सक्छौँ होला, यसरी बुझ्नु पर्यो, हैन। अर्को example, if you are sick, यदि तिमी बिरामी छौ भने you should see a doctor, तिमीले डाक्टरलाई भेट्नुपर्छ। सीको मिनिङ हेर्नु मात्र होइन, भेट्नु पनि हो सन्दर्भ अनुसार, होइन। फेरि हामीले यो सेन्टेन्सलाई क्वेसनको रूपमा पनि गरेका छौँ। जस्तै if you are sick, यदि तिमी हल्का बिरामी छौ भने should you see a doctor, तिमीले डाक्टरलाई भेट्नुपर्छ भनेर हामीले क्वेसन पनि बनाउन सक्छौँ नि, होइन। अर्को example, if Ramesh has only one jacket, यदि रमेशसँग एउटा मात्रै ज्याकेट छ भने he needs to buy another one, उसले अर्को किन्नु आवश्यक छ, होइन। अर्को example, if you want to be healthy, यदि तिमी स्वस्थ हुन चाहन्छौ भने you must eat healthy food, तिमीले स्वस्थ खाना खानै पर्छ, होइन। यो सेन्टेन्सलाई फेरि स्विच गरेर लेख्न पनि सकियो अथवा मेन क्लजलाई अगाडि लेख्न पनि सकियो। अब यो लास्टको इक्जाम्पल गरौँ है त, मेन क्लजलाई अगाडि राखेर you must eat healthy food, तिमीले स्वस्थ खाना खानै पर्छ, If you want to be healthy, यदि तिमी स्वस्थ हुन चाहन्छौ भने, हैन, यसरी पनि भन्न सकियो। यसरी भन्दा if clause पछाडि जान्छ, if clause पछाडि गयो भने कमा चाहिँदैन। यसरी हामीले टाइप 1 कन्डिसनल सेन्टेन्सेसहरू बनाउन सकिन्छ। Only this much for today. I will come again with a new grammar lessons.